अनि यो सबैको बच्चाको यस्तै भ्याकुते सुताइ हुन्छ कि मेरो छोरोको मात्रै हो भ्याकुते सुताइ। अझै हरियो धनियाँ छैन, हरियो धनियाँ भएन भने फेरि मलाई तरकारी पकाउने जोस जाँगरै हराउँछ कि। गुड मर्निङ, नमस्ते, शुभ बिहानी, शुभ प्रभात। Welcome back to Shivan's family vlog. This is me your dearest 10 years Sabi Rimal with another new vlog. So धेरै दिनपछि फेरि भ्लग लिएर आएको छु। भ्लग चाहिँ गर्न छोड्यो भने छोडे छोडे हुँदो रहेछ, कन्टिन्यू गऱ्यो भने कन्टिन्यू कन्टिन्यू हुँदो रहेछ होइन। सो हामीले चाहिँ अब आज चाहिँ मैले बनाउँछु, भ्लग बनाउँछु भनेर अटोट गरेर स्टार्ट गरिहालेँ। हजुरहरूलाई welcome गरिहालेँ। सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। अनि अब मैले चाहिँ चिया सिया खाइसकेँ होइन। आज चाहिँ चिया खाने क्रममा चाहिँ फेरि चिनी हाल्न हामी दुवैजना परेछौँ। मैले पनि चिनी हालेँ, घिम्रे सरले पनि चिनी हाले। चिया चाहिँ अलिक बेसी नै चिनी भएको थियो होइन। ठिकै छ, कहिलेकाहीँ मिठो पनि खानुपर्छ अरे, जिन्दगी अलिक मिठो मिठो हुन्छ अरे। अनिखेरि त्यसपछि आएर चाहिँ आज के तरकारी पकाउने भन्ने थाहा छैन। सो म अलिकति तपाईँहरूलाई पछाडि घुमाएर देखाइदिइहाल्छु है त। घुमाउनुभन्दा अगाडि जानकारी दिउँ, म नुहाएको है। कपाल छरेको देखेर तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। म बिहान बिहान गर्मी यति छ यति छ यति छ, प्रचण्ड गर्मी छ। सो बिहानै उठेर नुहाएपछि चाहिँ अलिकति फ्रेस फिल हुन्छ क्या, त्यसैले पनि म नुहाइहालेको छु है। यो जानकारी दिए फेरि म त चनाको तरकारी पकाउँछु भनेर हिजो बेलुकै सोचेको थिएँ होइन, भिजाउन चाहिँ बिर्सिछु। अनि आज बिहान बिहान उठेर यहाँ तातो पानीमा एकछिन राखिदिएको, यो भिज्दै गर्छ। अझै हरियो धनियाँ छैन, हरियो धनियाँ भएन भने फेरि मलाई तरकारी पकाउने जोस जाँगरै हराउँछ के हो के हो के। यस्तो गेडागुडीको तरकारी पकाउँदा त हरियो धनियाँ त मलाई चाहिन्छ चाहिन्छ के। अनि त्यसै चाहिँ अब चाहिँ यो पनि खान्छु भनेर यहाँ चिया सिड दही राखिदिएको छु, एकछिन चिया सिड भिजियोस् भनेर। त्यसपछि यो खानुपर्छ। र बाहिरको मौसम भन्नुहुन्छ भने हेर्नु त, अहिले प्रचण्ड घाम लागेको छ कि। यहाँबाट भ्यू त असाध्यै राम्रो देखिन्छ, असाध्यै राम्रो। र तपाईँहरूलाई मैले देखाउने भनेको त एज युजल देखाउने भनेको यही भ्यू हो के। तपाईँलाई मन लागोस् नमन लागोस् म त देखाउँछु, के गर्ने, देखाउनु परिहाल्यो। तपाईँहरूलाई पनि रिफ्रेस फिल होस् न होइन। कति राम्रो छ हेर्नु न, वाउ। तर घामको दृश्य हेर्नु त, घाम यो दिउँसोसम्म हुँदा त यो त घरै तात्छ के, लास्टै तात्छ। ओके ठिक छ। अब आज चाहिँ शिवांश उहाँ कर्रा गएको छ दिदीको घरमा। सानो बाबु ओइल मसाज गर्दैछ। घिम्रे सर हिँडिसक्नुभयो गणतन्त्र दिवसको प्रोग्राममा। सो म एक्लै छु आज, खाने म एक्लै हो। सो म एक्लै हुँदा मलाई छुट्टै आनन्द महसुस हुन्छ। आफ्नै सुरले आफ्नै इच्छाले पकाउनु पाइन्छ नि त, that's why बुझ्नुभयो। सो भिडियो लास्टसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस्। मेरो च्यानल र भिडियोमा फर्स्ट टाइम आउनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस् है त। Okay, stay tune and keep watching guys. Subscribe गर्न नबिर्सिनु है, केही जाँदैन, सब्सक्राइब गर्नु होला प्लिज। बिना धनियाँ चाहिँ मैले तरकारी पकाउन नसक्ने भएर पसल गएर धनियाँ लिएर आएँ। अनि प्लस यो दिउँसो चाहिँ म मखनाको चटपट बनाउने सोचमा चाहिँ त्यहाँनिर अनि दुईवटा नुडल्स र अनि यो क्यारोट लिएर आएको छु। ओके, अब चाहिँ तरकारीको व्यवस्था त भयो। अब अहिले चाहिँ यसो बिहानको मर्निङको ब्रेकफास्ट चाहिँ अब तयारी गर्नु पर्यो। मेरो छोरो सुतेको मौकामा म चाहिँ अब तरकारी पकाइहाल्छु साथीहरू। यसो अब एक्लै भयो भने खाना त पऱ्यो नि होइन, खाना त पऱ्यो। सो म जान्छु। अनि यो ठ्याक्क यहीँ किचन छ, यहीँ छोरो सुतिरहेछ होइन। यहाँको यताउति पिरो सिरो राग जान सक्छ। सो टक्क म यो ढोका लगाइदिन्छु, then I will.
फाइनली एक बाल्टिन पानी हालेँ साथीहरू, तरकारी पाक्दैछ। अलि सानो आँचमा म छोडिदिन्छु, अलि मजाले चनाहरूको पनि टेस्ट आउँछ कि रसमा, त्यसलाई छोडिदिन्छु त्यतिन्जेल चाहिँ। अनि मैले बिहान यहाँ राखेको थिएँ नि दही चिया सिड उ गरेर, अब यही खानु पऱ्यो एकछिन होइन। गर्मी छ नि त, अनि शीतल शीतल हुने चिजहरू चाहिँ खोज्दै खाँदै गर्नुपर्छ के, बुझ्नु भएन साथीहरू, कुरा बुझ्नु न। अनि तपाईँहरू पनि टन्न पानी, प्रशस्त पानी पिउनुहोस् है, घाममा धेरै लखर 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 नहिँड्नु। अनि त्यसपछि आएर फ्रुट्सहरू पनि खानुहोस्, कसले ल्याइदिन्छ र फ्रुट्स भन्नु होला। अब सम्भव भएसम्म आफ्नो पहुँच पुगेसम्म के के हुन्छ खानुहोस् न। अहिले त घरतिर पनि फल्न थालिसक्यो होला आँप, लिची होइन, अनि खरबुजा त सस्तो सस्तो पाइन थालेको छ, टन्न ल्याउनुहोस् खानुहोस्। म पनि खान्छु टन्न। अनि यो सबैको बच्चाको यस्तै भ्याकुते सुताइ हुन्छ कि मेरो छोरोको मात्रै हो भ्याकुते सुताइ। जतिचोटि मैले यता सिधा बनाइदिएँ पनि अनि फेरि यस्तै गरी सुतिहाल्छ कि। अब के गर्नु, अब यो वरिपरिको दायाँ बायाँको अब यो तना हेरेर फेरि के के सोच्नु होला दिमागमा, केही सोच्नु पर्दैन, यस्तै हो। यस्ता कुरालाई इग्नोर गर्नुपर्छ कि बच्चा भएको ठाउँमा यस्तै त हो नि, होइन त। अब म चाहिँ त्यो अहिलेको तरकारी के भयो हेर्न जानु पर्यो नि, बिग्रिसक्यो होला। ओके, यस्तो भएछ, यसलाई टक्क लाएर ल यति भएपछि त मिठो भयो। म धनियाँ छर्किदिन्छु, सरर बास्ना आउँछ। म मात्रै हो कि सबैजना अरू नि यस्तै हुन्छन् है। यो मासु पकाउनु थाल्यो भने लसुन अदुवा भएन भने जाँगर चल्दैन। अनि त्यसपछि यस्तो गेडागुडी रस हाल्ने चिजहरूमा चाहिँ हरियो धनियाँ भएन भने फेरि छुट्टै जाँगर चल्दैन। यस्तो पो छु त हो म त साह्रै। Oh my god, sorry sorry sorry. बस ल, मैले त खाना खान थालेँ साथीहरू। अलि चर्को स्वरले बोल्न नि हुँदैन कि, छोरो सुत्या नि त, बुझ्नु भएन, छोरो सुत्या अनि चर्को स्वरले नबोलिकन मैले तपाईँहरूलाई जानकारी दिएँ क्या। मैले चाहिँ खाना खाएँ है टाइममा, मेरो चिन्ता गर्नु पर्दैन भनेर जानकारी दिएको क्या। अनि तरकारीमा चाहिँ थोरै नुन कमी भएछ होइन, मैले चाखिसकेँ क्या। ठिकै छ, ओके। बाहिर लास्टै गर्मी छ, लास्टै गर्मी छ, भित्र पनि त्यस्तै छ होइन। अब छोरो सुतेको मौकामा म पनि एकछिन सुत्छु। तपाईँहरू पनि धेरै मोबाइल हेरेर नबस्नु, सुत्नु। तर यो भ्लग सकेपछि है फेरि बिचैमा नजानु हुने। र अहिलेसम्म लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, म रिसाउनु नपरोस् होइन। अनि च्यानलमा चाहिँ फर्स्ट टाइम आउनु भएको छ भने तपाईँ साथी, नयाँ साथी, तपाईँ पनि सब्सक्राइब गरिदिनु ल। ओके, त म चाहिँ सुतेन, 2 घन्टाको लागि सुतेँ। 2 घन्टापछि म हजुरहरूलाई भेट्नेछु। ओके, 2 घन्टा होइन साथीहरू, 2 घन्टा होइन, 3 घन्टापछि उठेँ म होइन। यस्तै छ, अहिले त घाम पनि लागेको छैन हो, शीतल शीतल जस्तो छ। अनि सानो बाबु पनि सुतिरहेछ, ठिकै छ। अनि आजको भ्लग म यहीँ इन्ड गरिदिउँ भन्ने सोचेँ है, धेरै लामो पनि नबनाऊ। के हो के हो, मेरो मोबाइलमा त स्टोरेज फुल भन्छ जहिले पनि। अनि यो युट्युब पनि के हो को यो आइमे हो कि के लोग्ने मान्छे हो, मेरो त सब्सक्राइबर पनि घट्दै घट्दै जान्छ हो। 1K पुग्ला 1K पुग्ला भनेर मक्ख पऱ्यो, घट्दै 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 जान्छ। ठिकै छ, म चाहिँ अब चिया पकाएर खान्छु। तपाईँहरूले चाहिँ अहिलेसम्म पनि मेरो भिडियोमा लाइक गर्नु भएको छैन भने please like, comment and share please. अब नमानेपछि के गर्नु त नि, इरिटेट हुनुहोस्, म त भनिरहन्छु भनिरहन्छु। ओके, अनि ओके, र च्यानल र भिडियोमा फर्स्ट टाइम आउनुभएको छ भने please subscribe my channel. Okay, thank you so much for watching us guys, thank you so much. See you on another vlog. Bye, take care, bye.